लोक शब्द सांस्कृतिक हिसाबले लोक, परलोक, त्रिलोक जस्ता हिन्दू अवधारणासँग जोडिने हुनाले आदिवासी साहित्यलाई लोक साहित्य नभई जनसाहित्य, गणसाहित्य वा समुदाय साहित्य भन्नु उचित हुने भनाइलाई हामी बेवास्ता गर्न सक्दैनौँ।
मैले सुनेको, अलिअलि भोगेको होइन, धेरै कुरा चाहिँ गुमिसकेको छ भन्ने हिसाबले मैले मान्ने हो भने हाम्रा पुर्खाहरूबाट त्यस्तो खालको हाम्रो पुर्खाहरूसँग रहेको ती ज्ञानहरूको कुराहरूलाई चाहिँ हामीले कसरी ल्याउन सक्छौँ कि सक्दैनौँ।
थियोराइजेसन गर्छु भनेर आग्रह राख्नु भनेको त्यसलाई अलिकति एलिभेट गर्छु भनेको, अलिक माथि उठाउँछु भनेको, माथि उठाउँछु भन्दै भन्दै गर्दा कहिलेकाहीँ एलिटिस्ट सुनिन्छ, अलिक एलिटहरूले गर्ने ठाउँमा पुर्याउँछु भन्न खोजेको हो कि।
वर्ल्डमा सेलेबल बनाएर उसले त्यसलाई चाहिँ प्र्याक्टिसनरहरूलाई चाहिँ रिस्पेक्ट गरेर उसलाई राम्रो लाइभलीहुडसँग लिङ्केज गरेर
प्रकृतिबाट स्रोतलाई तान्दाखेरि त्यो कसैको ज्यान जान्छ भने त्यसलाई पापको रूपमा कन्सिडर गरिन्न भन्ने चाहिँ आदिवासीहरूको।
सायद आदिवासीको नेचर त्यो होइन, कसैलाई फुल्याउने, कसैलाई फुर्क्याउने होइन, कसैको भक्तिगान गर्ने त्यो आदिवासी नेचर होइन।
यसो साँप्रा खापेर बसिरहेको, यसो छुँदा पनि गाउँ गरो त्यो तपाईँ गाला भएको डाक्ला जस्तो तपाईँको मगर्नीहरू अथवा आदिवासी छोरीहरू चाहिँ
सँग कन्सर्न भएर यो साहित्य शीर्षकसँग पनि आयो होला र त्यसको त्यो शीर्षकसँग मात्रै रिजर्भेसन नभएर त्यसको अवधारणाका कुराहरू केही कुराहरू होलान् भन्ने मलाई लाग्छ।
साहित्य आफूमा पनि अब के हुन्छ भनेदेखि श्रृङ्गार हुन्छ। अब हामीले हाम्रो नलेज अहिलेको मुन्दुमको कुराहरू उठिरहेको थियो, हामी आदिवासीसँग भइरहेको ज्ञानलाई एक्सपोज गर्ने कुरामा चाहिँ साहित्य मात्रै हो कि
तपाईँले ल्याउनु भएको कुरा चाहिँ ठिकै रहेछ, किनभने मार्क्सवाद छोड्नु भएको रहेनछ। त्यसो भए चाहिँ किराँती सौन्दर्य शास्त्र हुन्छ भनिदिनु।
जनजातिभित्रका मानिसहरूले के भन्छन् भने यिनीहरू पार्टीका झोलेहरू पार्टी चलाउन मात्र भएको छ, केही काम गरेको छैन।
स्वागत मन्तव्य राखिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य, साहित्य मातृभाषा विभाग प्रमुख प्राज्ञ राजन मुकाजीज्यूलाई अनुरोध गर्छु।
31औं विश्व आदिवासी दिवसको सन्दर्भमा अवसरमा आयोजित नेपाली साहित्य आदिवासी सौन्दर्य विषयको चिन्तन मनन कार्यक्रमका सभाध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति गोपाल राईज्यू, मञ्चमा आसीन आजको यो विषयमा आफ्नो गम्भीर अवधारणा पत्र प्रस्तुत गर्नुहुने विद्वान गुरुङ सुशान्त, त्यसै गरी आफ्नो पूरक विचारहरू राख्नुहुने विद्वानहरू उज्जवल प्रसाई, कैलाश राई, उपस्थित प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभाका सदस्यज्यूहरू र विभिन्न क्षेत्र तह तबकाबाट आउनुभएका आदरणीय महानुभावहरू, खास गरी विश्वले आदिवासीहरूको आफ्नो अधिकार पहिचानको रक्षार्थ लडिआएको त धेरै वर्ष भयो, तर यही लडिआएको लडाइँलाई पनि अझ सम्झना योग्य बनाउन थालेको पनि 31 वर्ष लाग्दो रहेछ। म आफै पनि यो आदिवासी आन्दोलनमा लागेको झन्डै 30 वर्ष पुग्न आँटेछ। नेपाली साहित्यमा आदिवासी सौन्दर्य विषयमा छलफल आवश्यक हो कि होइन, गर्नुपर्छ कि पर्दैन भन्ने विषय पनि घरिघरि उठ्छ। किनभने आदिवासीहरूलाई अर्कै जाति अथवा समुदाय, उसको भाषा आफ्नै छ, उसको संस्कृति छुट्टै छ, त्यसकारण नेपाली भन्दाखेरि कम सम्बोधन हुनेहरू चाहिँ आदिवासी। त्यसकारण नेपाली भन्ने कि नभन्ने भन्ने विषयमा पनि खुबै छलफल बहस चल्यो। र नेपाल प्रज्ञा प्रतिष्ठानकै इतिहासमा 2064 सालमा साहित्य सङ्गोष्ठी भन्ने एउटा कार्यक्रम भयो र त्यो कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्ने अवसर भोगिराज चामलिङ र मैले संयुक्त रूपमा एउटा कार्यपत्र प्रस्तुत गर्ने अवसर पाएका थियौँ र हामीले त्यो कार्यपत्रमा चाहिँ नेपाली भन्ने शब्द मातृभाषा सम्बन्धी थियो हामीले लेख्नुपर्ने चाहिँ, तर त्यहाँ हामीले शीर्षक के बनाएका थियौँ भने नेपाली राई भाषाहरूमा भएका साहित्यहरू यस्तै भनेर हामीले प्रयोग गरेका थियौँ। किनभने नेपालमा बोलिने सबै भाषाहरू नेपाली हुन्, नेपाली भन्दा चाहिँ खस नेपाली मात्रै भन्ने बुझिने थियो। त्यसकारण हामीले त्यति बेला नेपाली भन्ने प्रयोग गरेका थियौँ। अहिले आएर आज आएर हामी यो आदिवासी दिवसको अवसरमा कार्यक्रम गरिरहेका छौँ। विश्वभर आदिवासीहरूले आफ्नो अधिकारको, पहिचानको, भाषाको, संस्कृतिको संरक्षणको लागि, रक्षाको लागि जो जोबाट खतरा छ त्यो खतरा उत्पन्न गर्ने शक्तिसित लडिरहेको अवस्था छ र त्यो लडाइँमा नेपालका आदिवासीहरू पनि एकाकार भएका छन्, हातेमालो गरिरहेका छन् र आज यो मुलुकमा आज पनि धेरै ठाउँहरूमा कार्यक्रम भइरहेको छ। यो सप्ताहकै रूपमा चलिरहेको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठानले पनि यही सप्ताहलाई अवसरको रूपमा लिएर यो बहस कार्यक्रम आयोजना गरौँ भन्ने हाम्रो निर्णयअनुसार हामीले आज यहाँहरूलाई बोलायौँ, आउनुभयो, म हार्दिक स्वागत गर्दछु। अब नेपाली साहित्य भनिसकेपछि यो नेपाली साहित्य भनेको चाहिँ के होला त भन्ने नै कुरा हुन्छ होला र धेरैलाई लाग्न सक्दो नेपाली भाषामा लेखिएको साहित्य मात्रै नेपाली साहित्य, त्यसो मात्रै पनि होइन। अब गुरुङजीले कसरी अहिले अवधारणा प्रस्तुत गर्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, तर म आफू मातृभाषी भए पनि नेपाली भाषा जो खस नेपाली भाषामा बढी कलम चलाउने एउटा सर्जक भएको हुनाले, म साहित्यको कर्म गर्ने भएको हुनाले मेरा केही अनुभवहरू छन्। जस्तो कि म आफूले लेख्दाखेरि अथवा बोल्दाखेरि जहिले पनि घोचा नै भन्छु, तर नेपाली व्याकरणले पछाडि हरू आयो भने मात्रै घोचा भन्न लाउँछ, घोचो भन्नुपर्ने हुँदो रहेछ। अब हामीले चाहिँ घोचो भनिसकेपछि घोच्यो भन्ने अर्थ आउँदो रहेछ, त्यो तिखो चिजले घोचो भन्ने अर्थ आउँदो रहेछ। त्यसले गर्दाखेरि हामीले लेख्दै जाँदाखेरि चाहिँ पछाडि हरू आए पनि नआए पनि हाम्रो घोचा नै हुन्छ, तर त्यो घोचालाई शुद्ध मान्ने व्याकरण छैन। नेपाली खस नेपाली भाषाको विद्वानहरूले त्यसलाई शुद्ध मान्नुहुन्न भन्ने लाग्छ, तर अधिकांश मातृभाषी समुदायबाट, आदिवासी समुदायबाट आएका लेखकहरूले नेपाली भाषामा लेख्दाखेरि त्यसरी नै लेख्नुपर्छ। त्यो मेरो एउटा अनुभव हो र धेरै मैले जे जति मैले प्राप्त गरेको छु त्यो कुरा नै प्राप्त हुन्छ। धेरै मातृभाषीहरूको आफ्नो एउटा तरिका छ, तौर तरिका छ। जस्तो नेपाली खस नेपाली भाषामा चाहिँ लैङ्गिक क्रियापद हुन्छ, तर अधिकांश मातृभाषाबाट लेख्ने, विशेष गरेर आदिवासी समुदायबाट लेख्नेहरूले त्यो लैङ्गिक भिन्नता छुटाएर लेख्दैन। तर त्यसरी नछुटाइकन लेखेको फेरि साहित्यलाई चाहिँ अशुद्ध मानिन्छ। यो बडो गजबको छ यहाँ हेर्नुहोस्, एउटा साहित्यकारले आफूले सिर्जना गरिरहँदाखेरि का अप्ठ्यारा अप्ठ्यारा थुप्रै छन्, गाह्रो छ। त्यसले गर्दाखेरि अब आदिवासी साहित्यको सौन्दर्य भनेको चाहिँ सायद अब गुरुङजीले धेरै कुराहरू भन्ने हुनेछ। आदिवासीहरूले चाहिँ प्रकृतिको रक्षार्थ प्रकृतिसित संवाद गर्दै, उसको आवाजलाई सुन्न खोज्दै, बतासको गतिलाई सुन्ने मात्रै होइन, उसले त्यो बतासले के भनिरहेको छ सम्मको चिन्तन गर्ने चिन्तन हो आदिवासी चिन्तन। आदिवासीभन्दा परतिरकोले चाहिँ त्यसलाई श्रृङ्गारमा ढाल्दो रहेछ। मलाई लागेको श्रृङ्गारिकता एकदम धेरै हुँदो रहेछ। पहाड पहाड हो, त्यो पहाडलाई आफ्नो पुर्खाको रूपमा, आफ्नो आस्थाको रूपमा, विश्वासको रूपमा आदिवासीले लिन सक्छ। तर अर्को मान्छेले गयो भने त्यो पहाडमा अनेकौँ श्रृङ्गारहरू थपिदिन्छ, अनेकौँ विशेषताहरू थपिदिन्छ। यो खालको एउटा फरकपनाहरू प्राप्त गर्न सकिँदो रहेछ। अब पछिल्लो समय चाहिँ आदिवासी सौन्दर्य भएको भनेको चाहिँ आफूमाथि लादिएको, जबरजस्त लादिएका नीतिका नाममा राज्यका नीतिहरू जसले उसको आफ्नो अधिकारलाई सङ्कटमा लाँदैछ, उसको आफ्नो भाषाको संरक्षण हुँदैन, उसको संस्कृतिको संरक्षण हुँदैन, त्यसको कडाभन्दा कडा प्रतिरोधसहित लेखिएको साहित्य सायद आदिवासी साहित्य हो र त्यो साहित्यको सौन्दर्य त्यही हो भन्ने मलाई चाहिँ लाग्छ। बाँकी कुरा छलफल हुनेछ। यहाँहरू सबै आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर बहसमा सामेल भइदिनु हुनेछ। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्छु। धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमको समुद्घाटनका लागि म श्री भूपाल राईज्यू, आज कुलपति श्री भूपाल राईज्यूलाई अनुरोध गर्छु, ब्यानर पढेर समुद्घाटन गरिदिनु अनुरोध गर्छु।
ल, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान, त्यो सानो अक्षर देखिनँ मैले। 31औँ विश्व आदिवासी 31औँ विश्व आदिवासी दिवसका अवसरमा आयोजित नेपाली साहित्य आदिवासी सौन्दर्य विषय चिन्तन मनन, आयोजक नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ, 2082 साउन 23 गते शुक्रबार। धन्यवाद।
अवधारणा पत्र भनेका छौँ हामीले। अवधारणा पत्र नेपाली साहित्य आदिवासी सौन्दर्य विषयको अवधारणा पत्र छ। यो पत्र प्रस्तुतिका लागि म गुरुङ सुशान्तज्यूलाई अनुरोध गर्छु।
म चाहिँ अब यो यसमा धेरै व्याख्या गर्ने भन्दा पनि मैले लिखित रूपमा जे ल्याएको छु त्यो पढ्ने अनुमति चाहन्छु। यसको शीर्षक छ नेपाली साहित्य आदिवासी सौन्दर्य। गाउँ, सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमा त मेरो नाम अर्कै छ, जङ्गली फुल श्रवण मुकारा। यो कविता को उद्धरणसँगै मेरो अवधारणा पत्र यसरी सुरु हुन्छ। अनुवादबाट थालनी भएको मानिने नेपाली साहित्यमा वीरगाथा, भक्ति भजन र शृङ्गारिकता हुँदै आधुनिकता प्रवेश गरेको विश्लेषण गरिन्छ। यद्यपि आधुनिकताको परिभाषाका आधारहरूबारे अनेक कोणबाट व्याख्या गर्नुपर्ने प्राज्ञिक कार्यले पनि उति गति पक्रेको देखिँदैन। नेपाली साहित्यको अध्ययनका निम्ति सैद्धान्तिकरण गर्ने क्रममा पाश्चात्य सिद्धान्तका नाममा अङ्ग्रेजीवाद र पूर्वीयका सिद्धान्तका नाममा संस्कृत सूत्रलाई पैँचो मागेर व्याख्या विश्लेषण गर्ने काम बाहेक हाम्रै सैद्धान्तिक मौलिकताबारे हाम्रा विश्वविद्यालय र प्रतिष्ठानहरूले उल्लेखनीय काम नगर्नु दुखद पाटो हो। साहित्य सिद्धान्त र सौन्दर्यशास्त्रका बारेमा पूर्वदेखि पश्चिमसम्मका सिद्धान्तकारलाई ताने पनि बहुसांस्कृतिक मुलुकमा खास गरी आदिवासी सौन्दर्यशास्त्रमाथि ठोस काम नहुनु, नेपाली साहित्यको परिभाषाभित्र खस नेपाली भाषाकै एकल वर्चस्व रहनु र एकाध आदिवासी मातृभाषी साहित्यमा छिटफुट छिटफुट लेखन भए पनि हिन्दू सौन्दर्यशास्त्रको प्रभावबाट मुक्त हुन नसक्नुलाई हाम्रो साहित्यको त्रासदी मान्नुपर्दछ। कतिपयले आदिवासी शब्दलाई आधुनिकता र विकास विरोधी सोचको पर्यायका रूपमा बुझ्ने बुझाउने कसरत गरेको पनि देख्न सक्छौँ। तर आदिवासी सौन्दर्यलाई राम्ररी बोध गरेर मात्रै नेपाली समाजको सिङ्गो सौन्दर्यको नजिक पुग्न सक्छौँ भन्ने हेक्का राख्नु जरुरी छ। साथै पुँजीवादी विकासको नाममा भइरहेको दोहनबाट सिङ्गो धरती र प्राणी जगतलाई बचाउने हो भने आदिवासी दर्शन र आदिवासी सौन्दर्यलाई बोध गर्नु आजको अपरिहार्य बाटो हो भन्ने कुरा बुझ्न ढिला भइसक्यो। नेपाली साहित्यमा आदिवासी जीवन, संस्कृति र परिवेशबारे थोरै थोरै चित्रण हुन थालेको 3 दशकभन्दा बढी समय भए पनि आदिवासी लेखक अभियानकर्मीहरूले विभिन्न अभियान चलाएपछि मात्रै लेखनमा यसको महत्त्व बढ्दै गएको देखिन्छ। खास गरी बैरागी काइला, भूपाल राई जस्ता कविहरूले आदिवासी चेतनासहित लेख्न थालेपछि अनि सृजनशील अराजकता जुन अभियानको एकजना अभियन्ता राजन मुकारुङ दाई यहीँ हुनुहुन्छ, राजन मुकारुङ दाई अनि हाम्रो उपेन्द्र सुब्बा दाई अनि हाङ्ग्यो अज्ञा दाई, उहाँहरूको अभियान हो सृजनशील अराजकता। सृजनशील अराजकता रङ्गबार जसमा चाहिँ हाम्रा धर्मेन्द्र विक्रम नेम्बाङ, चन्द्रवीर तुम्बापो, स्वप्निल स्मृति जस्ता कवि साथीहरू हुनुहुन्छ। यो हुन त यो के अरे अभियान चाहिँ अलिकति सुस्त भए जस्तो अथवा तितर बितर भए जस्तो लाग्छ। त्यो अभियान र ती अभियानपछि जन्मिएका केही अभियानले आदिवासी जनजातिको विषयलाई साहित्यको मुख्य विषय बनाएपछि र सँगसँगै दोस्रो जनआन्दोलनपछिका 2 दशक यता साहित्यमा आदिवासी चेतनाले राम्रै स्थान पाएको कुरा साँचो हो। तर कुनै पनि आवाज, अभियान या आन्दोलनले सही गन्तव्य लिनका लागि सही वैचारिकी चाहिन्छ र वैचारिकीलाई सैद्धान्तिकरण गर्न जरुरी हुन्छ। आदिवासीका सन्दर्भमा त झनै जरुरी छ। हुन त यसमा कुनै काम हुँदै नभएको भन्ने होइन, समुदायगत रूपमा एकाध सैद्धान्तिक काम भएका छन्, जस्तो किराँत सौन्दर्य शास्त्रमाथि केही काम भएका छन्। त्यसमा काम गर्ने भूपाल दाई यहीँ हुनुहुन्छ, हाम्रो डाक्टर धनप्रसाद सुवेदी सर यहीँ हुनुहुन्छ होइन, तारामणि राई, भोगिराज चामलिङ सरहरूले किराँती सौन्दर्य शास्त्रमाथि काम गर्नुभएको थियो र आदिवासी प्रतिष्ठानले एउटा किराँत सौन्दर्य शास्त्र भनेर एउटा किताब पनि निकालेको थियो। तर समग्रमा आदिवासी सौन्दर्य शास्त्र लेखन हुन सकेको छैन। मेरो अध्ययनमा विगत 4-5 वर्ष यता आदिवासी सौन्दर्य शास्त्र लेखनको आवाज घनीभूत रूपमा उठेको छ र छिटफुट छलफल पनि चलिरहेको छ। खास गरी आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घको प्रथम राष्ट्रिय भेला 2077 देखि यता आदिवासी सौन्दर्य शास्त्रको बहस औपचारिक रूपमै निरन्तर उठिरहे पनि यसले प्राज्ञिक ढाँचाको सैद्धान्तिक स्वरूप पाएको छैन। यो चाहिँ 77 सालमा राजन मुकारुङ दाईको नेतृत्वमा एउटा सङ्गठन खुल्यो। त्यसको उद्घाटनमा आदरणीय भूपाल दाई पनि बोल्नुभएको थियो। मेरो सम्झनामा भएसम्म कैलाश राईजी पनि बोल्नुभएको थियो। अनि त्यहाँ एउटा कार्यपत्र पनि प्रस्तुत भएको थियो र त्यसको एउटा टिप्पणीको रूपकारको रूपमा म पनि उपस्थित भएको थिएँ। अनि त्यति नै बेला चाहिँ एउटा के कुरा उठेको थियो भने अब आदिवासी सौन्दर्यशास्त्र लेखन गरेर अगाडि जानुपर्छ भन्ने एउटा नारा पनि उठेको थियो। यद्यपि आदिवासी सौन्दर्यशास्त्र हाम्रो जनजीवनमा उहिले उहिलेदेखि जीवित छ, केवल सामूहिक रूपमा बौद्धिक बहसले टुङ्गो नपाएको मात्रै हो। भनेको छिटफुट रूपमा चाहिँ भइराखेको छ, तर यसलाई एकमुष्ट रूपमा प्राज्ञिक रूपमा चाहिँ एउटा लेखनको चाहिँ काम हुन बाँकी छ। एकल चिन्तन केन्द्रीय राज्य सत्ता र त्यही चिन्तनलाई मलजल गर्ने समाजले आदिवासी ज्ञान र आदिवासी सौन्दर्यलाई ज्ञान र सौन्दर्यको दर्जा नदिई हेय दृष्टि फ्याँकिरहेको परम्पराबीच आदिवासी सौन्दर्य शास्त्र सम्बन्धी मैले अध्ययन गर्दा फेला पारेका विषयलाई यस अवधारणा पत्रमा छलफलका लागि संक्षिप्तमा पेश गर्ने जमर्को मात्रै गरेको छु। सौन्दर्यशास्त्र सुन्दरबारे अध्ययन गर्ने शास्त्र वा विज्ञानलाई सौन्दर्यशास्त्र भनिने कुरा पुरानै भए पनि सुन्दर या सौन्दर्य भनेकै के हो भन्ने प्रश्न नै दार्शनिक रूपमा कठिन पक्ष हो, किनकि सौन्दर्यको सर्वव्यापी परिभाषा छैन र हुन पनि सक्दैन। सौन्दर्यशास्त्रबारे 2500 वर्ष अघि दास मालिक समाजको युगमा मिश्र, बेबिलोन, चीन, भारत र युनानमा चर्चा हुन थालेको इतिहास देखिन्छ। प्राचीन युनानमा सौन्दर्यलाई बुझाउन एस्थेटिकोस शब्द प्रचलनमा आएको मानिन्छ, जसको अर्थ संवेदना, अनुभूति वा इन्द्रिय सुखको चेतना भन्ने हुँदो रहेछ। एस्थेटिकोसबाट अङ्ग्रेजीमा एस्थेटिक्स भएको र त्यसैको खस नेपाली अनुवाद सौन्दर्यशास्त्र भएको हो। ईसाको 1750मा बाउमगार्टेनले संवेदन क्षमताको अर्थमा प्रयोग गरेको सौन्दर्य शास्त्रलाई जर्मन दार्शनिक हेगेलले कला दर्शन वा ललित कला दर्शनको रूपमा प्रयोग गरे। द्वन्द्वात्मक विधि प्रयोग गर्ने उनले कलालाई प्रतीकात्मक वास्तुकला, शास्त्रीय मूर्तिकला र रोमान्टिक चित्र, सङ्गीत, काव्यकला गरी तीन भागमा बाँडे। पूर्वीय आदर्शवादी चिन्तकहरूले सौन्दर्य कलालाई आत्मिक कोणले हेरेको देखिन्छ भने पश्चिमा मार्क्सवादी भौतिकवादीहरूले वस्तुवादी व्याख्या गरेका छन्। मार्क्सवादी सौन्दर्य शास्त्रका एक थरी चिन्तकले दार्शनिक, सामाजिक तथा राजनैतिक क्षेत्रलाई प्रमुख कार्यक्षेत्र बनाएका छन् भने अर्का थरीले साहित्य कलाको क्षेत्रलाई आफ्नो प्रमुख कार्यक्षेत्र बनाएका छन्। कार्ल मार्क्स समाजको आर्थिक एवं भौतिक क्रियाकलापबाट साहित्य कला निश्रित हुने कुरा व्यक्त गर्छन् भने एङ्गेल्स कलाको उत्पत्ति नै श्रमबाट भएको धारणा राख्छन्। लेनिनले वर्गीय पक्षधरतालाई जोड दिँदै कला साहित्यलाई सर्वहारा वर्गीय उद्देश्य परिपूर्ति गर्ने यात्राको अभिन्न सहयात्री मानेका छन्। मार्क्सवादी सौन्दर्यशास्त्रले संसारको व्याख्या र विश्लेषण मात्र नभई त्यसलाई बदल्ने प्रक्रियामा सौन्दर्य बोध गर्दछ। यसले कलाको मूल, त्यसको सार र सामाजिक चेतनाका रूपहरूसँगको सम्बन्धमा प्रकाश पार्छ। खास गरी सौन्दर्यशास्त्रको अध्ययन क्षेत्रमा प्रकृति, मानव जीवन र कला जगत पर्ने गरेका छन्। अर्थात् प्रकृतिमा भएका कस्ता कुरालाई मनमोहक मान्ने, मानव जीवनका सामाजिक तथा सांस्कृतिक आयामका पाटोमा के के कुरालाई सुन्दर भन्ने र मानव सिर्जित कस्ता कुरालाई सौन्दर्यपूर्ण मान्ने भन्ने विषय नै सौन्दर्यशास्त्रको विषयाधार हुन्। यो अलिकति दार्शनिक प्रश्न होला, अलिकति ऐतिहासिक पाटो होला अनि केही राजनैतिक विश्वदृष्टिको पक्ष होला। सौन्दर्यशास्त्रका विषयहरू हाम्रो जीवनका अन्यान्य पक्षसँग जोडिएर आउने भए पनि सौन्दर्यशास्त्र र खास गरी समालोचनालाई अन्तर्सम्बन्धित विषयका रूपमा व्याख्या विश्लेषण गर्ने गरिन्छ। सौन्दर्यशास्त्र आफै कला सिद्धान्त त होइन, तर यसको एउटा मुख्य विषय चाहिँ कला साहित्य हो। त्यसैले सौन्दर्यशास्त्र भन्ने बित्तिकै कला, साहित्य र सिनेमा जोडिएर आउने र मुख्य गरी समीक्षा समालोचना स्वतः जोडिएर आइहाल्छ। सौन्दर्य दृष्टि निर्माण प्रक्रिया। इन्द्रियका माध्यमबाट कुनै पनि वस्तु वा विचारलाई राम्रो नराम्रो, मिठो नमिठो, प्रिय अप्रिय, सुन्दर कुरूप, रुचिकर अरुचिकर अनुभूत गर्ने मान्छेको क्षमता वा गुणलाई नै सौन्दर्य दृष्टि वा सौन्दर्य चेतना भनिन्छ। मान्छेले आफ्ना भौतिक आवश्यकता परिपूर्ति गर्ने क्रममा सौन्दर्य चेतना विकास गर्दै लगेको हुन्छ। सुरुमा प्रकृतिसँगको सङ्घर्षका क्रममा, जैविक आवश्यकता पूर्तिका क्रममा मान्छेको सौन्दर्य दृष्टिको निर्माण हुँदै जान्छ। यसरी सौन्दर्य दृष्टि एकातिर प्रकृतिसँगको अत्यावश्यक सहकार्यबाट निर्माण हुँदै जान्छ भने अर्कातिर श्रम प्रक्रियाका क्रममा विकसित हुँदै अगाडि बढ्छ। यसरी हेर्दा सौन्दर्यको स्रोतका रूपमा मानिसको प्रकृतिसँगको सहकार्य, सङ्घर्ष र मानवीय श्रम नै मुख्य रूपमा रहेको देखिन्छ। श्रम कार्यबाटै मान्छेले आफ्नो जीविकाका लागि आवश्यक विभिन्न औजार, हतियार, उपकरण र अन्य उपयोगी वस्तुको निर्माण गर्ने क्रममा नै कलाको जन्म भएको मानिन्छ। उपयोगी वस्तुको उत्पादन सम्बन्धी गतिविधिकै प्रभावपछि कलात्मक गतिविधि सुरु भएकाले जुन वस्तु सुरुमा उपयोगी थियो त्यही वस्तु पछि सुन्दर लाग्न थाल्यो। त्यसैले सौन्दर्य उपयोगिता पनि सौन्दर्य उपयोगिता भन्दा भिन्नै बेग्लै अस्तित्वको चिज होइन। आज संसारमा विकसित अनेक सभ्यतामा सौन्दर्यशास्त्रमाथि बहस छलफल जारी नै छ र हिजोका सौन्दर्यशास्त्रका मानकहरू भत्किँदै नयाँ तर्क र धारणाहरूसहित सौन्दर्य मूल्यहरू स्थापित हुँदो छ। नेपालमा मूलतः हिन्दू सौन्दर्य मूल्यलाई नै मानक मानिने सौन्दर्यशास्त्रीय परम्परा भिन्न आदिवासी सौन्दर्यशास्त्रको बहस उठ्नु र त्यसलाई सैद्धान्तिक गर्ने पछिल्ला प्रयासहरू प्रशंसनीय छन्। आदिवासी चेतना। नेपालमा आधिकारिक रूपमा आदिवासी जनजाति भनेर सम्बोधन गरिने समुदायको परिभाषाबारे पनि अनेक कोण छन्। कसैले जनजाति, कसैले आदिवासी त कसैले मूलवासी भन्ने गरेका छन्। आदिवासी शब्द भौगोलिक क्षेत्र र ऐतिहासिक कालक्रमसँग सम्बन्धित छ भने जनजाति शब्द सामाजिक संरचना बनोटसँग नजिक मानिन्छ। नेपालका गैर आर्य समुदायहरू प्राय निश्चित भौगोलिक क्षेत्रमा बसोबास गरिआएको ऐतिहासिकता रहेकाले ती समुदायलाई आदिवासी शब्दले सम्बोधन गर्नु नै न्यायपूर्ण हुने कुरामा सहमति जनाउन सकिन्छ। प्रकृति, मानव र कलालाई हेर्ने आदिवासी चेत के हो भन्ने प्रश्नको यथार्थ उत्तरले पुँजीवादी सौन्दर्य दृष्टिभन्दा मौलिक र जनकल्याणकारी चेतना दृष्टिकोण गोचर हुन्छ। कतिपय विद्वानले आदिवासी चेतना प्रतिरोधी नभई सिर्जनको अधिवक्ता मात्रै हुन्छ भने पनि हिन्दू धर्म संस्कृतिको उत्पीडन र पुँजीवादी अतिक्रमणपछिको आदिवासी चेतना उत्पीडन विरोधी चेतना हो। खास गरी भाषा र संस्कृतिमाथिको दमन विरुद्धको चेतना अनि धार्मिक सांस्कृतिक उत्पीडन र हिन्दूवाद विरोधी चेतना नै आदिवासी चेत हो। कतिपयले आदिवासी सौन्दर्यलाई साम्प्रदायिकको आरोप लगाए पनि यो कुनै अनुहार र नाकको मात्रै प्रश्न प्रसङ्ग होइन। यो सौन्दर्य चेत संस्कृति, सभ्यता, ज्ञान, राष्ट्रियताको अपनत्वको चेतना हो। खासमा समानता, सहजीविता, सहअस्तित्व, स्वतन्त्रता, मानवता र बन्धुत्वको चेतना नै आदिवासी चेतना हो। आदिवासी ज्ञान नेपालको सन्दर्भमा खास गरी हिन्दू समाज मनोविज्ञान र त्यस मनोविज्ञानबाट निर्मित सौन्दर्य दृष्टिका साथै आधुनिक भनिने ज्ञानशास्त्रले आदिवासी समाजलाई आदिम र अवैज्ञानिकको संज्ञा दिएर हेयभाव राखिरह्यो। साथै आदिवासी ज्ञानलाई ज्ञानको दायरामै राखेन। कुनै पनि समुदायमा ज्ञान छ कि छैन भनेर हेर्नका लागि त्यस समुदायले आफ्नो समुदाय र सभ्यतालाई जोगाएर अघि बढाउने काम गर्यो कि गरेन भनेर हेर्नुपर्ने हुन्छ। यस दृष्टिबाट हेर्दा आदिवासी समुदायले आफ्नो सभ्यतालाई समृद्ध ढङ्गले अगाडि लैजान आफ्नै खालको ज्ञानशास्त्र निर्माण गरेको देखिन्छ। आदिवासी ज्ञानशास्त्रका केही शाखा छन् जसलाई म संक्षिप्तमा यहाँ भन्दैछु। एउटा हो खाद्यशास्त्र। आदिवासी समुदायले कुन मौसममा के खाना खाने, के खान हुने र के खान नहुने भन्ने आफ्नै खालको अलिखित विधान बनाएको हुन्छ अनि ती खाद्यलाई सुरक्षा र संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्ने विधि पनि आदिवासीसँग रहेको हुन्छ। पूर्व कृषि युगदेखि कृषि युगसम्मका मौलिक खाद्य ज्ञान बुझ्नका लागि आदिवासी खाद्यशास्त्रलाई बुझ्नु पर्दछ। संस्कृतिसँग जोडिएको त्यस्ता ज्ञानलाई मिहिन ढङ्गले बुझ्नु आजको अपरिहार्यता हो। अर्को छ औषध शास्त्र। आधुनिक भनिने औषध विज्ञानको विकास नहुँदासम्म आदिवासी सभ्यताले जुन जडीबुटीको प्रयोग गर्यो त्यो ज्ञानको प्राधिकार आदिवासी समुदाय नै हो। मानव स्वास्थ्यमा कम हानि गर्दै उपचार गर्ने पद्धति जसरी आदिवासी समुदायले विकास गर्यो त्यो समुदायमै प्रयोग, परीक्षण र नतिजाको चरणबाटै अभ्यासमा ल्यायो। आदिवासी समुदायमा जडीबुटीसँग आफ्नै खालका विश्वास पद्धतिहरू पनि रहेका छन्। यिनको पनि आर्थिक, ऐतिहासिक तथा सांस्कृतिक अर्थ र कारणहरू छन्। ती अध्ययनका विषय हुन्। अर्को छ कलाशास्त्र। आदिवासी समुदायका कलाशास्त्र कुनै मनोरञ्जनका लागि मात्र निर्माण भएका हुँदैनन्। ती कलाको सोझो सम्बन्ध भूगोल, श्रम र समुदायको भौतिक आवश्यकतासँग गाँसिएको हुन्छ। अझ भनौँ, आदिवासी कला कलाका लागि नभई जीवनका लागि हुन्छ। अर्को छ आभूषण शास्त्र। आदिवासीको आभूषण ज्ञान प्रकृतिसँगको द्वन्द्वात्मक सम्बन्धबाट निर्माण भएको हुन्छ। अर्थात् प्रकृतिको प्रहारबाट जोगिँदै र प्रकृतिलाई जोगाउँदै नै आदिवासीको वस्त्र आभूषण शास्त्र बनेको हुन्छ। आदिवासीका लागि आभूषण र आभूषणका रङ कुनै फेसनको विषय होइन, प्रकृतिसँगको अनुकूलन र सुरक्षाको अपरिहार्य सहकार्य हो। यस दृष्टिलाई बुझ्नु आजको पर्यावरणीय सङ्कटको यस घडीमा निकै महत्त्वपूर्ण कुरा हो। अर्को छ शिक्षाशास्त्र। आजको जस्तो आधुनिक भनिने विज्ञान प्रविधि, औषध विज्ञान र औजारहरू नहुँदा पनि आदिवासी समुदायले आफू र आफ्नो सभ्यतालाई कसरी जोगाउँदै यहाँसम्म ल्यायो? यो जोगाउनका लागि त्यो समुदायसँग पक्कै शिक्षा थियो। हो, उनीहरूसँग अक्षरको कारोबार गर्ने शिक्षा थिएन, तर आफ्नो जीवनलाई उत्तरोत्तर प्रगतिमा लैजाने शिक्षा थियो। त्यो शिक्षा पुर्खाको अभ्यासमा आधारित हुने हुनाले अनुभवजन्य हुनु स्वाभाविक थियो र त्यो शिक्षा मौखिक परम्परा अनि समुदायगत अभ्यासमा जीवित थियो। किताबका ठेलीमा टङ्कण नगरी पनि शिक्षालाई बचाउने आदिवासीको यो शिक्षा पद्धतिबाट आज हामीले अनेक प्रेरणा लिन सक्छौँ। अर्को छ संस्कृति शास्त्र। आदिवासी समुदायलाई केही कुराले बाँधेको छ भने त्यो हो संस्कृति, र त्यस संस्कृतिको मुटु हो सामूहिकता, सहजीविता र सहकार्य।
मानिसलाई भावनात्मक रूपमा दिनानुदिन एक्लो पार्दै लाने आजको नाफामुखी पुँजीवादी युगमा सामूहिकता सिकाउने आदिवासी संस्कृति शास्त्र समाजवादतिरको यात्रामा अर्को अगुवा पथ प्रदर्शक हुन सक्छ। अर्को छ मनोरञ्जन शास्त्र। जीविकोपार्जनका लागि गरिने निरन्तरको श्रमका बीच मानिसलाई मनोरञ्जन चाहिन्छ नै। त्यसका लागि आदिवासी समुदायले पनि मौलिक शैलीले मनोरञ्जनको विकास गरेको हुन्छ। आदिवासीहरू मनोरञ्जनका नाममा अरूलाई कुरूपीकरण गर्दै हेप्ने गर्दैनन्। उनीहरू मनोरञ्जनमा पनि पर्यावरण, श्रम, कृषि, ऋतुहरूलाई व्यक्त गरिरहेका हुन्छन् भने आदिवासीका कतिपय मनोरञ्जन सम्बन्धी संस्थाले मनोरञ्जनको अवसरसँगै सिप हस्तान्तरण, सामूहिक छलफल र प्रेम साटासाट गर्ने गरेको पाइन्छ। अतः मनोरञ्जनलाई पनि जीवन उपयोगी रूपमा हेर्ने आदिवासी अभ्यास अनुकरणीय देखिन्छ। अर्को छ आदिवासी सौन्दर्यको दार्शनिकता। त्यसमध्येको एउटा दार्शनिकता हो प्रकृतिप्रति कृतज्ञता। आदिवासी जीवनको मुख्य आधार नै प्रकृति हो। आदिवासी समाजले आदिमकालदेखि नै प्रकृतिलाई श्रद्धा गर्दै आइरहेको छ। धार्मिक शब्दमा भन्दा आदिवासी समाजले प्रकृतिलाई एक प्रकारले पूजा गर्छ, तर आदिवासी दर्शनमा चाहिँ पूजा भाव भन्दा कृतज्ञताको भाव हुने हुनाले यसलाई श्रद्धा भन्नु बेस हुन्छ। आदिवासी समाजका लागि प्रकृतिका अवयवहरू भौतिक पदार्थ मात्रै होइनन्। सूर्य, चन्द्र, रुखपात र नदीनालाहरू पनि मान्छे जस्तै प्रकृतिका श्रद्धा लायक हुन्छन्। आदिवासी समुदायका लागि प्रकृतिभन्दा पर कुनै अलौकिक भगवान छैन। कतिपय आदिवासी समुदायको विश्वासमा छ कि पुराना रुख बिरुवाहरूमा देवताको वास हुन्छ, अर्थात् जे छ सबै यही प्रकृतिमा छ। जल, जमिन र जङ्गलसँग आफूलाई अभिन्न मान्दै भूमिको सन्तान ठान्ने आदिवासीको यस दर्शनलाई पृथ्वी केन्द्रीय दर्शन भन्न सक्छौँ। अर्को दर्शन, अर्को क्षेत्र हो पुर्खा। आदिवासी समुदायको केन्द्र पुर्खा हो। आदिवासी के ठान्दछ भने आज हामी जे छौँ पुर्खाकै कारण छौँ। सांस्कृतिक अनुष्ठानमा पनि आदिवासी समुदायले कुनै अदृश्य भगवानको पूजा गर्दैन, उसले आफ्नै पुर्खासँग संवाद गर्छ। पुर्खाकै कारण आफ्नो जीवन रहेको, इतिहास बाँचेको, ज्ञान लिन पाएको र सभ्यताले गति लिएको ठान्ने भएका कारण आदिवासीका लागि पुर्खा सम्पूर्णताको खोजका लागि आदिगुरु हो। त्यसैले आदिवासी समुदायका लागि कला साहित्य भनेको पुर्ख्यौली साहित्य अर्थात् सामाजिक परम्पराको साहित्य हो। अथवा आदिवासी सौन्दर्य शास्त्रको एक बलियो दर्शन पुर्खाप्रतिको श्रद्धाभाव हो। अर्को दर्शन हो सामूहिक जीवन दर्शन। आदिवासीले आफूलाई स्वतन्त्र व्यक्तिको रूपमा भन्दा पनि समुदायको एक अवयवका रूपमा मात्रै हेर्ने भएकाले उसले समुदायभन्दा बेग्लै आफ्नो अस्तित्व देख्दैन। उसले सामूहिक हितका अलावा वैयक्तिक लाभ हानिको हिसाब किताब गर्दैन। सामूहिकता, सहजीविता र सहअस्तित्व आदिवासी दर्शनको मूल मन्त्र हो। नेपाली सन्दर्भमा गुरुङहरूको हुरी प्रथा, धर्म भकारी जो चाहिँ असामयिक विपत्तिमा काम गर्ने समवयी समूह हो, त्यो धर्म भकारी, सगनी प्रथाका साथै अरू आदिवासीका गुठी ढुकुटी जस्ता अभ्यासहरूले सामूहिकताको महत्त्वलाई नै उजागर गर्छन्। अर्को छ आदिवासी सौन्दर्य शास्त्रका आधार। यसलाई चाहिँ मैले व्याख्या गरेको छैन, बुँदाको रूपमा मात्र राखेको छु। कतिपय कुरा चाहिँ पुनरावृत्ति होला भनेर व्याख्या नगरेको। यसको आधारमा चाहिँ एउटा के हो भने निश्चित भूगोल, प्रकृतिसँग अनुकूलन र प्रकृति संरक्षण, मातृप्रधानता र नारी स्वतन्त्रता, सामूहिकता, समतामूलक समाज अर्थात् समानतामा आधारित समाज, सभ्यताको ज्ञान, मौलिक सांस्कृतिक जीवन, उत्पीडितको पक्षधर सौन्दर्य चिन्तन। यो चाहिँ आदिवासी सौन्दर्य शास्त्रको आधारको रूपमा उल्लेख गरेको छु। अर्को छ आदिवासी सौन्दर्य र विश्लेषणका मुख्य क्षेत्र। के के क्षेत्र हुन सक्छन् त भन्दा एउटा क्षेत्र चाहिँ पर्यावरण हुन सक्छ। आदिवासी धारणाले पर्यावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले आदिवासी सौन्दर्यको विश्लेषणका लागि पर्यावरण मुख्य विषय क्षेत्र हुन सक्छ। प्रकृति, पशुपन्छी र मान्छे बीचको सम्बन्धलाई आदिवासी कोणबाट हेर्नु आजको आवश्यकता भइसक्यो। मान्छे प्रकृति हो, प्रकृति मान्छे हो भन्ने आदिवासी धारणालाई गम्भीर रूपमा लिनु पर्दछ। पृथ्वी, मान्छे, दर्शन, अभ्यास, जनविश्वास र प्रथाजन्य अभ्यास, खाद्य सुरक्षा, गर्भवती प्राणीलाई शिकार गर्दा पाप लाग्ने अनि कतिपय प्राणीको शिकारमा पाप दोब्बर हुने मान्यता, रुख र नदीलाई सिल्दो नाल्दो गर्ने, मृतकका लागि बाँस र कटुस काट्दा फेदमा 3 पटक रक्सी चढाएर माफी माग्ने जस्ता आदिवासी अभ्यास वातावरण संरक्षणका लागि मननीय हुन सक्छ। वन संरक्षण गर्ने निम्नलिखित आदिवासी परम्पराबाट हामीले केही सिक्न सक्छौँ। यसमा पनि मैले व्याख्या गरेको छैन, समुदाय र त्यो परम्पराको नाम मात्रै लिएको छु। शेर्पा नावा परम्परा, डोल्पो घापु र ढेबु परम्परा, लिम्बू किपट, तमु क्रव परम्परा, मगरको भेजा परम्परा, चेपाङको चिउरी चरण प्रणाली आदि। अनि पानी संरक्षणका यी प्रणाली र अभ्यासबाट पनि पाठ लिन सक्छौँ, जुन हिती प्रणाली होइन, खास गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले यसलाई बढी अभ्यास गरेको देखिन्छ। पोखरी, त्यसपछि सिमसार र खोला पुज्ने परम्परा। यो पर्यावरणको कुरामा चाहिँ अहिले पछिल्लो समयमा सबैभन्दा बढी मुखर रूपमा चाहिँ यो बहसको विषय भएको छ। खास गरी यो जलवायु सङ्कटमा चाहिँ विकसित भनिने देश चीन, अमेरिका र भारतको हिस्सा धेरै भए पनि हामी जस्तो विकासशील राष्ट्रहरूले चाहिँ त्यसको ठुलो मार भोग्नु परेको हुनाले पर्यावरण जोगाउनु पर्ने अहिले ठुलो कर्तव्य छ होइन। हाम्रो उज्जवलजी यहीँ हुनुहुन्छ, उहाँहरूले काकडभिट्टामा पर्यावरण सम्बन्धी थिममै एउटा चाहिँ के अरे फेस्टिभल गर्नुभएको थियो। अनि मैले यो किन यहाँ अलिकति जोड दिएर भन्नु खोजेको भने यो चाहिँ पर्यावरण जोगाउने हो भने अहिले आदिवासी चेतना, आदिवासी सौन्दर्य, आदिवासी दर्शनलाई राम्रोसँग बुझ्ने हो भने पर्यावरण सङ्कट जोगाउन सकिन्छ कि भन्ने लाग्छ। जस्तो यहाँ डाक्टर कमल थापा हुनुहुन्छ जस्तो लाग्छ यता, उहाँले चाहिँ खास गरी यो प्रकृति संरक्षण आदिवासी ज्ञानमा चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको हो। उहाँले चाहिँ ढोरपाटन क्षेत्रमा धेरै काम गर्नुभएको छ। उहाँसँग मैले कुरा गर्दाखेरि थाहा पाएको कुरा के भने जस्तो हाम्रोमा पनि हुन्छ कुनै पनि कुराहरूमा चाहिँ यो गर्भवती प्राणी अथवा गर्भवती बोट बिरुवाहरूलाई चाहिँ खाँदाखेरि पाप लाग्छ भन्ने, उहाँले पनि त्यहाँ त्यस्तै एउटा के कुरा गर्नुभएको थियो भने जस्तो कुनै कुनै मौसमहरूमा चाहिँ यो बोट बिरुवा काटपात के बोट बिरुवामा चाहिँ हतियार लगाउन नपाइने, अर्को चाहिँ अपराध के अरे सरी त्यो पाप भन्ने एउटा चाहिँ त्यो जुन शब्द छ त्यो पनि दोब्बर भएर जाने भन्ने। जस्तो एकछिनलाई मानौँ हिउँ चितुवा मार्यो भने चाहिँ अब हिउँ चितुवा चाहिँ खाने नाउर झारल भयो, नाउर झारलले घाँस बोट बिरुवा खान्छ, अनि बोट बिरुवाको एउटा पाप लाग्छ, त्यसपछि नाउर झारलको एउटा, अनि हिउँ चितुवाको भन्दा त्यो दोब्बर तेब्बर भएर जान्छ भन्ने एउटा मान्यताले गर्दाखेरि प्रकृति संरक्षण गर्ने आदिवासी ज्ञान त्यो खालको हुन्छ भन्ने देखिन्छ। यसलाई मैले व्याख्या गरेको छैन, बुँदाको रूपमा मात्रै भनेको भएर मैले यसमा अलिकति जोड दिएको मात्रै। अर्को क्षेत्र छ आदिवासी सौन्दर्यको चाहिँ विश्लेषणको क्षेत्र चाहिँ महिला। आदिवासी समुदायमा अपवाद बाहेक महिला स्वतन्त्रताको विषय अनुकरणीय मानिन्छ। महिलाको सांस्कृतिक स्थान किराँत अभ्यासमा मोछामा घर आधा आधा हुने अनि न्वारनमा बोजूको भूमिका हुने अनि गुरुङ समुदायको पेवा, आर्थिक निर्णय, रजस्वला नबार्ने आदि अभ्यास केही प्रगतिशील देखिन्छ। यो चाहिँ के भन्नु खोजेको भने जस्तो कैलाशजी यहीँ हुनुहुन्छ, आदिवासी महिलाको क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको। हुन त अब राजनैतिक हिसाबले भन्दा चाहिँ एकजना आदिवासी महिलालाई कुनै ब्राह्मण महिलासँग तुलना गरेर समान अथवा प्रगति स्वतन्त्र मान्ने कि त्यही आदिवासी पुरुषसँग तुलना गरेर स्वतन्त्र छ कि छैन अथवा मातृ स्वतन्त्रता छ कि छैन भनेर तुलना गर्ने भन्ने विषय त त्यो अर्को गम्भीर विषय छँदैछ। तर यहाँ चाहिँ आदिवासी महिलाहरूको चाहिँ स्थान कस्तो हुन्छ भन्ने कुरा चाहिँ खास गरी किराँतहरूमा घर पनि आदि आदि बाँड्ने चलन त्यो, अनि त्यसपछि त्यो मोछामाको, अनि अर्को चाहिँ न्वारनमा पनि बच्चाहरूको नाम राख्ने बेलामा बोजूको चाहिँ अधिकार रहने कुराहरू, अनि गुरुङ समुदायमा पनि एक किसिमले आर्थिक अधिकार हुने हामीले के अरे देखिरहेका छौँ। र खास गरी आदिवासी जनजातिमा चाहिँ रजस्वला नबार्ने त्यो जुन एक किसिमले छुवाछुत जस्तो देखिन्छ त्यो कुरा पनि महिला स्वतन्त्रताका हिसाबले अनुकरणीय विषय हो कि भन्ने लागेर मैले यसमा समेटेको। अर्को छ सौन्दर्यशास्त्रको अर्को राजनीतिको कुरा छ। आदिवासी दर्शनमा सोपानक्रम नहुने भनेको तह तह नहुने, गणव्यवस्था हुने अनि समुदायकै निर्णयलाई लागू गर्ने प्रणाली हुने भएकाले समाजवादी व्यवस्थाका लागि आदिवासी समुदायबाट सिक्नु बेस हुन सक्छ। कतिपय आदिवासी समुदायले अहिले पनि राजालाई नकारात्मक शक्ति मानेर राजाको मोहरलाई राजाकै प्रतीक मानेर काट्ने र कुविन्डोलाई पनि राजा नै मानेर काट्ने परम्परा हुनुले पनि आदिवासी मूलत सामन्ती व्यवस्था विरोधी हो भन्ने सङ्केत मिल्छ। आधुनिक भनिने इतिहासकालमा कतिपय आदिवासी समुदायमा राजा रहेको लिखत पढ्न पाइए पनि ती गणको नेतृत्व गर्ने प्रमुख मात्रै रहेको र प्रमुख चयनको पद्धति पनि समाजवादी शैलीको भएको सङ्केत मिल्छ। यसरी समुदायको निर्णय नै प्रमुख हुने आदिवासी पद्धतिबाट आजको राजनीतिले केही सिक्न सक्छ। तमु पेयका आधारमा हेर्दा घले राजा र मन्त्री लेमको कथामा पक्षपात गर्न खोज्नेलाई न्याय निसाफका लागि सचेत गराइएको र तमु नेतृत्व छान्ने नाल सभा पनि समुदायकै निर्णय निर्देशित हुने अभ्यास पनि अनुकरणीय देखिन्छ। यसमा चाहिँ अब गुरुङ समुदायमा एउटा नाल सभा छ, यहाँ हाम्रो डाक्टर टेक गुरुङ दाई हुनुहुन्छ, गङ्गा दिदीहरू हुनुहुन्छ यहाँ। गुरुङ समुदायमा त्यो नाल सभा गर्दा चाहिँ जस्तो अहिले हाम्रो राज्यको ट्याक्सबाट चाहिँ कर उठाइएकोबाट तलब भत्ता लिएर सांसदहरूले संसद भवनमा नियम कानुन बनाउने काम गर्छन् होला होइन। तर यो नाल सभाको अभ्यास चाहिँ कस्तो रहेछ भने तोकिएको ठाउँमा आउँदाखेरि जो सभासदहरू छन् उनीहरू चाहिँ आफ्नै खर्च पर्चमा आउने र त्यहाँ चाहिँ के अरे आफ्नो समुदायको जो तल भन्छौँ, तल भन्न मिल्छ मिल्दैन, जो समुदायको निर्णयहरू चाहिँ अथवा मागहरू चाहिँ लिएर आउने र त्यहाँ प्रस्ताव गर्ने त्यस्तो चाहिँ अभ्यास नाल सभामा हुँदो रहेछ। अनि गुरुङ पेकमा चाहिँ एउटा घले राजा र मन्त्रीको कथा छ, त्यसमा पनि भेदभाव आफन्तलाई चाहिँ के अरे यो दण्डबाट बचाउनु खोज्दाखेरि त्यो त्यहाँको प्रमुखले चाहिँ उसलाई चेतावनी दिएपछि फेरि ऊ चाहिँ समुदायमा पक्षपातविहीन ढङ्गले त्यो न्याय प्रणालीमा जान बाध्य भएको कथा छ होइन। त्यस्तो कथाहरू पनि अहिलेको राजनीतिको लागि त्यो प्रेरणादायी हुनसक्छ भनेर मैले यहाँ राखेँ। अर्को चाहिँ जात व्यवस्थाको कुरा छ होइन। मार्क्सवादले मात्रै जात व्यवस्थाको सोपानतन्त्र हटाउन कठिन भएको इतिहास सिद्ध भइसक्यो। त्यसैले जात व्यवस्थाको कल्पना नभएको आदिवासी अभ्यास र दर्शनलाई बोध तथा अनुकरण गर्ने हो भने जात व्यवस्था खारेज गर्न सकिन्छ भन्ने एउटा प्रस्तावना छ। भन्नाले नेपालमा जात व्यवस्थाको प्रभाव अहिले पनि बलियो छ, तर लामो समयदेखि मार्क्सवादीहरूले चाहिँ जात व्यवस्था उन्मूलन गर्ने भनेर भन्यो, त्यसपछि राज्यले पनि जात व्यवस्था उन्मूलनको विधान बनायो, तर समाजमा रहेको त्यो जात व्यवस्थाको धङधङ्गी चाहिँ गएन। त्यसको लागि चाहिँ मार्क्सवादले मात्रै अब काम नगर्ने भएको हुनाले यो हाम्रो सामाजिक संरचनामा जात व्यवस्थाको भूमिका कस्तो छ भनेर हेरिसके पछाडि चाहिँ त्यसको लागि चाहिँ हामीले आदिवासी समाज हेऱ्यौँ भने चाहिँ त्यहाँबाट हामीले जात व्यवस्था खारेज गर्नको लागि चाहिँ केही त्यहाँबाट टिप्स लिन सक्छौँ कि भन्ने मलाई लागेको। अब अर्को चाहिँ छ सौन्दर्यशास्त्रको विश्लेषणको मुख्य क्षेत्र चाहिँ कला साहित्य। आदिवासी समाजको दर्शन र मर्यादा ठाडो क्रममा नभई तेर्सो वा गोलाकार वृत्त, समूहबद्धता र श्रेणीविहीनता हुने भएकाले आदिवासी कला साहित्यमा पनि त्यही अनुरूपको चित्रण हुन्छ। एकल नायकत्वको साटो सामूहिक पात्रताभित्रै सामूहिक नायकत्व र समुदायकै सम्मानबीच जनगणको निर्णय लागू गर्ने नेतृत्वलाई प्राथमिकता दिइन्छ। अझ भनौँ, एक प्रकारले सिङ्गो समुदाय नै पात्रतामा रहनु आदिवासी साहित्यको कलाको मान्यता हुन्छ। प्रकृति र श्रमको अनुकरणबाट आदिवासी सङ्गीत पनि निश्रित हुने हुनाले कृषि तथा प्रकृति नै आदिवासी सङ्गीतको शिक्षक हो। यसैले शब्द मात्रै आदिवासी भएर त्यो सङ्गीत आदिवासी सङ्गीत हुन सक्दैन, लय र ताल पनि आदिवासी हुनुपर्छ। उदाहरणका लागि धान नाचलाई लिन सक्छौँ। साकेला सिली पनि पुर्खाले गरेको कामको लयमा अघि बढ्छ भने किराँती ढोल बजाउने तरिका पनि बाघको उफ्राइ, चरा तथा मृगको उफ्राइसँग मिल्दछ। साथै कपासबाट धागो तान्ने तानको लयमा नै साङ्गीतिकता हुने गर्दछ। अर्नाको सिङ बजाउने सङ्गीत प्रणालीले पनि आदिवासी समाजको सुरुवाती बिम्ब र अभ्यासका अनेक पक्ष बोल्दछन्। त्यस्तै मौसम अनुसार गीत र नाच सृजना गरिने हुनाले आदिवासी सङ्गीतको लय प्रकृतिकै लय अनुरूप हुन्छ। अत मनोरञ्जनका नाममा क्षणिक आवेगलाई उराल्ने नक्कली सङ्गीतको बाढी आइरहेको यस समयमा आदिवासी सङ्गीत एउटा सार्थक पाठ हुन सक्छ। आदिवासी साहित्य र विमर्शको पाटो खास गरी बहुराष्ट्रिय कम्पनीको रक्षा कवचका रूपमा उभिने पुँजीवादी राज्य सत्ताको विरुद्धमा आदिवासी समुदाय आक्रोशित छ। साथै आदिवासी साहित्य, सङ्गीत, सिनेमा, कला र लेखन एक प्रकारले द्वन्द्वात्मक स्थितिमा देखा पर्दछ। आदिवासी साहित्य लेखनबारे केही प्रश्न र पाटाले थप विमर्शको माग गर्छन्।
जस्तो गैर आदिवासीको एउटा तब्काले आदिवासी साहित्यलाई हेय भावले भन्छ कि यो लिखित रूपमा नरहेकाले यसलाई लोक साहित्य मान्नुपर्छ अनि यो शिष्ट साहित्यको प्रारम्भिक चरण हो। अर्को गम्भीर टिप्पणी छ, आदिवासी साहित्य अपरिष्कृत भएकाले यसले अरू परिष्कृत साहित्यबाट सिक्दै आफूलाई परिष्कार गर्नुपर्छ। र अर्को बहसयोग्य दाबी यस्तो छ, आदिवासी साहित्य प्रतिरोधी साहित्य होइन। यी पाटाबारे गम्भीर विमर्शको खाँचो छ। आरोप र टिप्पणीका अनेक नियत र मनोविज्ञान र तर्क होलान्, तर आदिवासी समुदाय र आदिवासी विद्वानहरूले आफ्ना समुदायका साहित्यलाई कसरी बुझेका छन् र विश्लेषण गरेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। लोक शब्द सांस्कृतिक हिसाबले लोक, परलोक, त्रिलोक जस्ता हिन्दू अवधारणासँग जोडिने हुनाले आदिवासी साहित्यलाई लोक साहित्य नभई जनसाहित्य, गणसाहित्य वा समुदाय साहित्य भन्नु उचित हुने भनाइलाई हामी बेवास्ता गर्न सक्दैनौँ। यसैगरी आदिवासीले पुर्खालाई सम्मान गर्ने धार्मिक पन्थीको जस्तो पूजा नभई कृतज्ञताको भाव भएकाले यसलाई धार्मिक गन्ध आउने शब्दले सम्बोधन गर्नु उचित नहुने टिप्पणी गरिन्छ। यो एउटा मननीय बहसको विषय हुन सक्छ। धेरैले चाहिँ यो अलिखित भएको हुनाले अशिष्ट, अपरिष्कृत साहित्य भएको हुनाले यसलाई लोक साहित्यमा लगेर थुपारिदिनुपर्छ भन्ने कुरामा चाहिँ खास गरी भारतीय विद्वानहरूले, खास गरी आदिवासी विद्वानहरूले यसलाई लोक साहित्य भन्नु हुँदैन। लोक भन्ने शब्द आफैमा हिन्दू धर्मको अर्थ दिने हुनाले यसलाई चाहिँ हामी स्वीकार्दैनौँ भन्ने एउटा बहस पनि छ। त्यो पनि एउटा बहस हामीले गर्नुपर्छ कि जस्तो लागेर मैले यहाँ कुरा कोट्याएको मात्रै। अर्को कुरा, आधुनिक लिखित र शिष्ट भनिने साहित्य व्यक्ति कल्पनामा आधारित हुने, तर आदिवासी साहित्य समुदायको अनुभव, अनुभूति, ज्ञान, परम्पराबाट खारिँदै आउने हुनाले यो साहित्य कला आफैमा सम्पूर्णताको सामूहिक खोज हो। अतः यसले अरू साहित्यबाट हेरेर परिष्कार गर्नुपर्ने कुरा नै हास्यास्पद लाग्छ। व्यक्तिलाई बनावटी रूपमा नायकत्व प्रदान गर्ने र नाफाका लागि सबथोक गर्न तयार दर्शनबाट निर्देशित कथित शिष्ट साहित्यभन्दा सामूहिकता, सहजीविता र सहअस्तित्वको जीवन दर्शनबाट प्रेरित आदिवासी साहित्य जनकल्याणका लागि उपयोगी हुने तर्कलाई अवमूल्यन गर्न सकिँदैन। आदिवासी विश्वदृष्टिमा आदिवासी विश्वदृष्टिमा सत्ता प्राप्तिको लडाईँ र शासन गर्ने लोभ नहुने हुनाले प्रतिरोध र द्वन्द्व जस्ता कुराहरूको कुनै स्थान त्यहाँ नभएको मत पनि यदाकदा सुनिन्छ। र आदिवासी मूल दर्शन क्षमाशीलता, आदिवासी मूल दर्शनमा क्षमाशीलता रहँदा रहँदै पनि पुँजीवादी अतिक्रमण र हिन्दू उत्पीडनले आदिवासी जीवन दर्शन र अभ्यासलाई ध्वस्त पारेको हुनाले आफ्नो सत्व रक्षार्थ उत्पीडनका विरुद्धमा प्रतिरोधी आवाज उठाउनु आदिवासीको आजको बाध्यात्मक बाटो भएको कुरा साँचो हो। यसर्थ आजको आदिवासी लेखन प्रतिरोधको लेखन हो भनेर भन्न सकिन्छ। कतिपयले चाहिँ यसरी भन्यो कि आदिवासीहरूमा लोभ लालच सत्ता मोह नहुने हुनाले उनीहरूको साहित्य चाहिँ प्रतिरोधी साहित्य होइन भन्ने एउटा कोण पनि आयो। तर त्यो चाहिँ हिजो अन्य संस्कृति र अन्य सत्ताले अतिक्रमण नगर्दाको अवस्थामा ठिक थियो होला, तर अहिलेको आदिवासी साहित्य चाहिँ खास गरी प्रतिरोधको साहित्य हो भनेर भन्न सकिन्छ, होइन? विश्लेषक आहुति त के भन्नुहुन्छ भने नरिसाएको आदिवासी के आदिवासी भन्नुहुन्छ क्या, होइन? त्यस कारणले यो अहिलेको साहित्य चाहिँ प्रतिरोधी साहित्य नै हो भन्ने मतमा मेरो मत छ। आदिवासी लेखनलाई बुँदागत रूपमा यसरी देखाउन सकिन्छ। आदिवासी लेखन जीवनको लेखन हो, जीवनको साहित्य हो। आदिवासी लेखन प्रकृतिको सहयोगी र सहअस्तित्वमा अभ्यस्त जनसरोकारको लेखन हो। उच्च नीच भेदभाव छलकपटबाट दूर रहेको लेखन नै आदिवासी लेखन अन्तर्गत पर्दछ। मै खाउँ मै लाउँको सङ्ग्रहवादी पुँजीवादी चिन्तनबाट मुक्त लेखन नै आदिवासी लेखन हो। अन्यायका विरोधी सामाजिक न्यायका पक्षधर हुनु आदिवासी लेखनको विशेषता हो। जीवनको समस्या र प्रकृतिप्रतिको लगावलाई साहित्यिक आधार बनाउनु आदिवासी लेखनको वैशिष्ट्य हो। जनसाहित्यको समृद्ध परम्परालाई स्रोत बनाएर आदिवासीले समकालीन साहित्य सुरु गरेको हुनाले जनगीत, जनकथा, गणगाथाको अनवरत परम्परामा निहित आदिवासी र पृथ्वीकै इतिहास लुकेको सत्य स्वीकार्नु नै आदिवासी लेखनको मर्म हो। समकालीन जीवनको सत्यमाथि, समस्त समस्यामाथि प्रश्न गरिरहेको र समाधान पनि सुझाइरहेको लेखन भएकाले आदिवासी लेखन यथार्थ जीवनको लेखन हो, कल्पना र मनोरञ्जनको किस्सा होइन। निष्कर्षमा भन्नुपर्दा आदिवासी सौन्दर्य चेतलाई यसरी देखाउन सकिन्छ।
उपनिवेशवाद विरोधी सौन्दर्यचेत, जात व्यवस्था विरोधी सौन्दर्यचेत, पुँजीवाद विरोधी सौन्दर्यचेत, अन्याय विरोधी सौन्दर्यचेत, सामाजिक न्यायको पक्षधर सौन्दर्यचेत, समाजवादको सहयात्री सौन्दर्यचेत र समग्रमा सह अस्तित्वको पक्षधर सौन्दर्यचेत। अब यो म अन्तिम बुँदामा जाँदैछु। नेपाली साहित्यमा आदिवासी सौन्दर्य। नेपाली साहित्यमा पछिल्लो समय आदिवासी सौन्दर्य चेतका साथ केही सबल लेखन आए पनि सैद्धान्तिक दृष्टिले सौन्दर्यशास्त्रको प्राज्ञिक लेखन नभएको कारण यस विषयको सैद्धान्तिक विमर्श ओझेलमा परेको यथार्थ स्वीकार्न आनाकानी गर्नु हुँदैन। आख्यान र काव्यमा आदिवासी सौन्दर्य लेखनमा केही उज्याला भने देखिएका छन्। नेपाली साहित्यको ऐतिहासिक विकासक्रमलाई हेर्ने हो भने हाम्रो विगत संस्कृतको पौराणिक साहित्यबाट पुरापुर प्रभावित रहेकाले आदिवासीपनको खडेरी नै थियो। हाम्रो समाजका पेता लुता, मुन्दुम मुन्धुम, ताम्बा काइतेन, बाखमे जस्ता आदिवासी मौखिक शास्त्र र गाथालाई हियाउँदै वेद, पुराण, रामायण, महाभारत, मनुस्मृति, स्वस्थानी व्रत कथालाई मात्रै सामाजिक ज्ञानशास्त्र मानिदिएपछि हाम्रा साहित्य पनि त्यही ढप र ढर्राका लेखिए र त्यही अनुरूप आदिवासी सौन्दर्य मूल्यभन्दा अलग हिन्दू चिन्तनमुखी साहित्यहरू मात्रै लेखिए। राज्यको एकल जातीय सौन्दर्यलाई मलजल गर्ने साहित्यकार नै खास साहित्यकार दरिए अनि तिनै विचारका अनुयायी साहित्यकारले शैक्षिक संस्था र पाठ्यपुस्तकमा स्थान पाए र आदिवासी जनसाहित्यकारहरू किनारामा धकेलिए। तर पछिल्ला दशकमा एकल जातीय नस्लवादी सौन्दर्य विरुद्ध साहित्यकारहरूले आदिवासी सौन्दर्य र पहिचानलाई जोडेर नयाँ ढङ्गले साहित्य मार्फत आफ्नो अभिव्यक्ति दिन थालेका छन् र ती साहित्य बलिया पनि छन्। आदिवासी सौन्दर्य चेतका साथ आज लेखिएका साहित्यमा प्रमुख तीन प्रवृत्ति देखा पर्छन्। पहिलो, आदिवासी सांस्कृतिक परिचय दिनु। यस प्रवृत्तिका साहित्यकारले आफ्ना साहित्यमा सम्बन्धित समुदायका चाडपर्व, जन्म संस्कार, बिहे, छेउर, नाच गान, रैथाने कृषि, खेतीपातीका बयानका साथै केही स्थान नाम, मातृभाषी शब्दावली र मिथकहरूलाई उच्च प्राथमिकता दिन्छन् र यसैमा गर्व गर्छन्। दोस्रो, स्वसंस्कृति र सौन्दर्यको परिचय दिनुका साथै मूलधारे भनिने संस्कृति, सौन्दर्य चिन्तन र संस्कृतिले आदिवासी संस्कृतिमाथि गरेको उत्पीडनको चित्रण गर्नु। यस प्रवृत्तिका साहित्यमा आदिवासीभित्र रहेको मातृ स्वतन्त्रतादेखि उत्पीडन विरोधी चेतनासम्म देखा पर्दछ र यी साहित्यकारहरूले आफ्नो यथार्थको, आफ्नो सांस्कृतिक गरिमालाई ब्राह्मणवादी, वर्चस्ववादी राज्य सत्ताले ध्वस्त पारेको यथार्थको चित्रण गर्न विशेष रुचि राख्छन्। तेस्रो धार, सांस्कृतिक र राजनैतिक उत्पीडनको ऐतिहासिक पृष्ठभूमिमा विद्रोहको स्वर उराल्नु। यस प्रवृत्तिका साहित्यले एकल जातिवादी चिन्तन विरुद्ध प्रतिरोध गर्दै आदिवासी सौन्दर्य चेतसहित पहिचानको मुद्दा अघि सार्दै राजनैतिक परिवर्तनका लागि आह्वान समेत गर्दछन् र यी साहित्य वैचारिक दृष्टिले बढी मुखर देखा पर्छन्। आदिवासी सौन्दर्य मूल्यसहित लेख्नु भनेको कुनै समुदायले सिङ्गो समाज र मानव समुदायलाई गरेको योगदान लेख्नु पनि हो भने सामाजिक न्यायको पक्षधरमा खडा हुनु पनि हो। जनगीत, गणकथा, गणगाथाको अनवरत परम्परा रहेको आदिवासीको सौन्दर्यसहित लेख्नु भनेको समग्रमा पृथ्वीमा लुकेको जनइतिहासको पक्षमा लामबद्ध हुनु पनि हो। उत्पीडन विरोधी चेतनाबाट लेख्नु भनेको समानता, स्वतन्त्रता, मानवता र बन्धुत्वको चेतना प्रसार गर्नु पनि हो। उच्च नीचयुक्त सामन्ती र पुँजीवादी चिन्तनबाट मुक्त हुनु पनि हो। प्रकृतिको सहयोगी बन्दै सहअस्तित्वमा अभ्यस्त हुनु हो र जातीय एकता, सद्भाव र मानव मुक्तिको किताबमा प्रतिबद्ध हुनु अनि जीवनको सत्यमाथि लेख्नु हो। अतः पृथ्वीलाई ध्वस्त पार्ने उपभोक्तावादी पुँजीवादी सौन्दर्यका विरुद्ध आदिवासी सौन्दर्य मूल्यलाई अङ्गीकार गर्ने हो भने नेपालका लागि मात्रै होइन, सिङ्गो संसारका लागि यो हितकर हुनेछ। मेरो अवधारणा पत्र यहीँ सकिन्छ। मैले यो अवधारणा पत्र तयार पार्दा चाहिँ स्टिभन लुथोल्ड, वन्दना टेटे, रमणिका गुप्ता, निनु चापागाई, आहुति, घनश्याम ढकाल लगायत लेखक विद्वानहरूका लेख तथा पुस्तक र आदिवासी सौन्दर्य सम्बन्धी अरू पुस्तकलाई सहयोगी सामग्रीको रूपमा अध्ययन गरेको छु। तर समय अभावका कारण व्यवस्थित र प्राज्ञिक ढङ्गले ती सामग्रीहरूबाट प्रामाणिक उद्धरणहरू राख्न सकिएन। तर म के बाचा गर्दछु भने अर्कोचोटि भनेको यही यसलाई फेरि परिमार्जन गर्दा चाहिँ म त्यो साइटेसन गर्नेछु, किनभने मैले राजन दाईलाई हिजो मात्रै भन्दै थिएँ, अब समय अभावको कारणले मैले यो हिजो मात्रै टिपोट गर्न पाएँ, तर त्यो साइटेसन गर्न पाइनँ। अनि अर्को कुरा चाहिँ नेपाली साहित्यबाट आदिवासी लेखनको जुन कुराहरू छ, लेखकहरूको उद्धरण पनि राख्न पाइनँ, किनभने अलिकति यो आफैमा लामो भइसक्यो, त्यस कारणले धेरै लामो होला भनेर पछि यसलाई म राख्नेछु। यस पछाडि म तपाईँहरूको प्रश्नहरूको उत्तर दिनेछु। अहिलेलाई धन्यवाद।
प्रस्तुत गरिदिनु हुन म कैलाश राईज्यूलाई अनुरोध गर्छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा,
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।